रवि लामिछानेको कटआउट यति बेला यहाँ घन्टीघरमा निस्किएको हामीले देखिरहेका छौँ। यहाँ रवि लामिछाने उपस्थित भइसक्नु भएको छ। दर्शक, यो हेर्नुहोस्, रवि लामिछानेको कटआउट तपाईँलाई हामीले देखाइरहेका छौँ र यो घन्टीघरमा यति बेला रवि लामिछानेको बडेमानको कटआउट यहाँ लिएर आइएको छ, जसलाई भोलि यहाँ रक्षाबन्धनको लागि विशेष गरेर यहाँ राखी बाँध्ने चाहिँ नि हामीले जानकारी पाएका छौँ र यही कटआउटमा भोलि दिदीबहिनीहरूले रक्षाबन्धन लगाउनु हुनेछ। भोलि रक्षाबन्धन दिदीबहिनीहरूको एउटा बडो विशेष चाहिँ चाड पर्व, जसलाई दिदीबहिनीहरूले दाजुभाइलाई चाहिँ बडो श्रद्धापूर्ण ढङ्गबाट रक्षाबन्धनको लागि चाहिँ लगाउने गर्छन्। रक्षा होस् भनेर, आफ्नो भाइको प्रगति उन्नति होस् भनेर चाहिँ यो खालको वातावरण बन्ने गरेको छ र यो कटआउटमा भोलि यहाँ रक्षाबन्धन गरिनेछ। विशेष यो योजना यति बेला रासोपा केन्द्रीय कार्यालयले आयोजना गर्न लागेको छ। रूपन्देहीमा पनि एउटा यस्तै ठुलो कटआउट लाग्नेछ र अहिले केन्द्रीय कार्यालयमा पनि हामीले देखिसकेका छौँ रवि लामिछानेको उपस्थिति भइसकेको छ। भले कटआउट नै किन नहोस्, तर रवि लामिछानेको उपस्थिति यति बेला रासोपा केन्द्रीय कार्यालयमा भएको छ। दर्शकहरू, यो हेर्नुहोस्। रक्षाबन्धन विशेष भएर ठ्याक्कै बहिनी स्वस्तिका लामिछानेसँग संवाद गर्छौँ, रविजीको निकै प्रिय बहिनी पनि, र उहाँसँग हामीले बुझ्ने प्रयास गर्छौँ के हो यो कटआउटको विषय, के हो यो स्वस्तिकाजी, यो अब यत्रो चाहिँ कटआउटै ल्याएर चाहिँ तपाईँले केन्द्रीय कार्यालयमा राख्नु भएको छ, के गर्न थाल्नुभयो भोलि रक्षाबन्धनमा?
यस्तो छ, रवि दाईको हात खाली नहोस् भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। भोलि हामी दिदीबहिनीहरू सबैजना मिलेर जो चाहिँ रवि दाईको न्यायको लागि उभिनु भएको छ, रवि दाईलाई माया गर्नुभएको छ, उहाँहरू आएर चाहिँ यहाँनिर साँच्चै रवि दाई उभिएको जस्तो भान भइराखेको छ मलाई चाहिँ है। भोलि आएर चाहिँ रवि दाईको हातमा रक्षाबन्धन बाँध्न सक्नुहुन्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। के हो त, रवि दाई हिरासतमै भए पनि रवि दाई मन मनमा हुनुहुन्छ, हामी दिदीबहिनीहरूको साथमा हुनुहुन्छ, हामी दिदीबहिनीहरूको एउटा मायाको घेरामा हुनुहुन्छ होइन। त्यही भएर रवि दाईलाई यसरी हामीले रक्षाबन्धन गर्दै गर्दाखेरि रवि दाई अझै बढी स्ट्रङ हुनुहुन्छ कि अझै बढी भगवान्ले शक्ति प्रदान गर्नुहुन्छ कि भनेर यो कार्यक्रमको आयोजना भएको छ।
बडो गजब छ यो आयोजना पनि, बडो अलिकति रचनात्मक हामीले देखिरहेका छौँ। रविजीलाई नै साक्षात तपाईँले यहाँनिर उभ्याउनु भएको छ केन्द्रीय कार्यालयमा। यो योजनाको परिकल्पना चाहिँ कसले गर्यो ठ्याक्कै भन्नुहोस् त? तपाईँबाट सुरु भयो?
मबाट भन्दा पनि हाम्रो केन्द्रीय समिति, हाम्रो विशेष गरेर दीपक बोरा दाईको मार्फतबाट यो कार्यक्रमको आयोजना हुन लागेको छ र दीपक दाईलाई यो आइडिया लिएर आउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँलाई साथ दिनको लागि, दीपक दाईलाई साथ दिनको लागि हामी दिदीबहिनीहरू अगाडि उभिएका छौँ, रवि दाईको लागि हामी उभिएका छौँ।